दर्शकवृन्द स्वागत छ। यतिखेर हामी सन्दिप लामिछाने जो नेपालका ख्यातिप्राप्त क्रिकेटर छन्, उनको विवाद जुन आइरहेको छ बलात्कार मुद्दामा जाहेरी परिसकेपछि उनी यतिखेर तनावमा पनि देखिएका छन् र सारा देशको माहौल अथवा सबै देशका जनताको ध्यान यसमा केन्द्रित रहेको छ। हुन त केही समय अगाडि पल शाहमा केन्द्रित रहेको ध्यान चाहिँ अदालतको फैसलासँगै के हो कसो हो भनेर अन्यलता छाइरहेका बेला फेरि पनि सन्दिप लामिछानेको केसले अलिकति चर्चा पाइरहेको छ। यो विषयमा हामीले लगातार विश्लेषणहरू व्याख्याहरू गरिरहेका छौँ र आज कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ शेखर जङ रायमाझीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, के लाग्छ तपाईँलाई यो घटना, सन्दिप लामिछाने जो विश्वचर्चित नेपालका क्रिकेटर जुन छन् उनको बारेमा एउटा घटना आइरहेको छ नि, के लाग्छ?
चाहिँ राम्रो प्रश्नको लागि धन्यवाद छ। अब यस्तो समाचारहरू जो हामी सुनिरहेका छौँ, अब यसले चाहिँ एउटा एक किसिमको के भइरहेको हो, यस्तो चाहिँ स्टार प्लेयरहरू देशका एक से एक चाहिँ तपाईँको चाहिँ कलाकारहरूको यसरी यो नाम आउँदाखेरि यसमा समाजमा यसले चाहिँ व्यापक एउटा चाहिँ प्रभाव, एउटा सनसनी, एउटा चर्चाको विषय बनाएको म देख्छु। र यसले धेरै मान्छेलाई चाहिँ यो एउटा चाहिँ भर्खरको युवा, एउटा ग्लोबल स्टार होइन भएको हुनाले यो विषय चाहिँ आज घर घरमा चाहिँ ठाउँ ठाउँमा हरेक कुना कुनामा यो विषय चर्चाको विषय भएको म देखिरहेको छु।
के हो यो घटना, कस्तो खालको घटना, अथवा भनौँ न एउटा नाबालिगले उजुरी हालिसकेको छ होइन, मलाई बलात्कार भयो यसरी यसरी चाहिँ घटनाको विस्तृत विवरणसहित बताइरहेको बेलामा तपाईँलाई के लाग्छ, यो घटना भएको हो या होइन?
यस्तो छ सुदनजी कि यो यौन मामलाहरू बढी एक्साइटिङ हुन्छ, यसले धेरै मान्छेलाई चाहिँ तपाईँको चाहिँ सनसनी बनाउँछ।
हजुर
जहाँसम्म अब आरोप चाहिँ लगाएको छ होइन, उजुरी परेको छ, उजुरी पर्ने नाबालिका भनिएको छ, उनको दाजुले उजुरी हालिएको छ र प्रहरीले तपाईँको चाहिँ सन्दिप लामिछानेमाथि एउटा नाबालिगको तर्फबाट बलात्कारको आरोप चाहिँ आएको छ भनेर चाहिँ तपाईँको विभिन्न चाहिँ सूचना समेत गरेर एउटा चाहिँ मिडियामा आएको छ। अब यसमा के हुन्छ भन्नुहोला भने यो घटना भएको छ छैन भन्ने कुरा त पछि अनुसन्धानले बताउला, तर के देखिन्छ भने जसरी एउटा नाबालिकाको चाहिँ परिचय चाहिँ लुकाइएको छ नि, अनि त्यसै गरेर एउटा चाहिँ केस एउटा अभियुक्त ठहर नभइकन, न्यायालयले एउटा चाहिँ दोषारोपण नगरिकन एउटा चाहिँ साधारण आरोपको भरमा, बुझ्नु भएन, चाहिँ त्यत्रो एउटा चाहिँ ग्लोबल चाहिँ तपाईँको चाहिँ स्टार होइन, त्यत्रो चर्चित नेपालको एउटा हिरो, बुझ्नु भएन, उनको चाहिँ यसरी छताछुल्ल पारेर मिडियामा प्रहरीले जुन किसिमको खबर गरेको छ त्यो चाहिँ एउटा चाहिँ विस्मयकारी छ एकातिर।
हजुर हजुर।
र अर्को के छ भन्नुहोला भने तपाईँको चाहिँ आरोप कसैले कसैले पनि लाउन सक्छ, तर आरोप ठहर हुनुपर्छ। आरोप ठहर भएर अभियुक्त भएर दोषी भएपछि अनि त्यसपछि उसको चाहिँ मिडियामा आउनु, जानकारी दिनु त्यो स्वाभाविक हुन्छ। तर आरोपै लगाएको भरमा तपाईँको अकस्मात पक्राउ पुर्जी जारी गर्नु होइन, तपाईँको मिडिया ट्रायल गर्नु, यो सबै कुराहरू चाहिँ नेपाल प्रहरीले पनि राम्रो गरिरहेको म देख्दिनँ। किनभने सन्दिप लामिछाने एउटा व्यक्ति मात्रै नभएर त्यो एउटा राष्ट्रको चाहिँ तपाईँको एउटा इज्जत, राष्ट्रको एउटा गरिमा, राष्ट्रको एउटा स्वाभिमानसँग जोडिएको विषयवस्तु हो त्यो। त्यसले गर्दाखेरि यस किसिमको घटनाक्रमलाई यति सस्तो ढङ्गले, यस्तो चाहिँ हल्का फुल्का तरिकाले एउटा चाहिँ तपाईँको देशकै एउटा चाहिँ बदनामी हुने किसिमले चाहिँ जुन किसिमको चाहिँ मिडियाबाजी भइरहेको छ त्यो चाहिँ दुःखदायीपूर्ण छ।
जस्तो घटनाको जाहेरी पर्यो, जाहेरी परिसकेपछि केही हदसम्म प्रहरीले अनुसन्धान गर्यो र त्यो जाहेरीका आधारमा अनुसन्धान गर्दाखेरि लगभग ती कुराहरू जस्तो होटलमा गएका कुराहरूमा सीसीटीभी फुटेज भेटियो, अन्यत्र घुमेका कुराहरूका केही प्रमाणहरू फेला पारिसकेपछि पक्राउ पुर्जी पनि जारी भएको छ नि अहिले, होइन?
जहाँसम्म तपाईँले ठिक हो पक्राउ पुर्जी जारी गरेको देखियो, तर यता हेर्नुहुन्छ भने बलात्कार जहाँसम्मको जुन चाहिँ तपाईँको भनाइ छ, मैले हेर्दाखेरि बलात्कार भनेको चाहिँ जोर इच्छा विपरीत जोर जुलुम गरेर, जबरजस्ती गरेर, बल प्रयोग गरेर होइन, कुनै चाहिँ महिलालाई तपाईँको एक्लो पारेर होइन चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ इच्छा विपरीत तपाईँको चाहिँ संसर्ग गर्छ, जबरजस्ती गर्छ होइन, हातपाई गरेर गर्छ भनेदेखि त्यो बलात्कार हो, बुझ्नु भएन? यहाँ त के छ भन्नु होला भने अब स्न्यापच्याटबाट चाहिँ चिनी जानुभएको, त्यसपछि गएर चाहिँ तपाईँको सहमतिमा घुम्न हिँडेको, डुलडाल गरेको, अनि ढिलो भएपछि होस्टेल छोडेको, अनि त्यसपछि होस्टेलमा बस्ने नानी त्यसपछि उनले चाहिँ बास मागेको, होस्टेलमा चाहिँ भएपछि त अब त होटेलमा बस्नै पर्यो, बसेको। अब त्यो अवस्थामा चाहिँ बलात्कारै हुन्छ भनेर चाहिँ तपाईँको भन्न पनि सकिँदैन। हेर्नुहोस्, एउटा कुरा त्यो छ होइन। अर्को कुरो बलात्कारै भयो, उसको इच्छा विपरीत भयो, गलत भयो भने उनले भोलिपल्ट प्रहरीका किन गएनन्, किन उजुरी दिएनन्? 10-15 दिनपछि, बुझ्नु भएन? अब त्यो उजुरी दिँदाखेरि यसमा के देखिन्छ भन्नुहोला भने उनको त्यो नानी नाबालिका मात्रै इन्ट्रेस्ट यहाँ देखिँदैन, यहाँ त्यसको पछाडि पर्दा पछाडि अरू पनि इन्ट्रेस्टवालाहरू समूह हुन सक्छन् भनेर एउटा आकलन गर्न सकिन्छ। फेरि यो केटीको दाजुले चाहिँ तपाईँको उजुरी हालेको छ होइन, एउटा त्यो छ।
हजुर,
अर्को कुरो चाहिँ उतापट्टि चाहिँ अर्को एउटा साथीको चाहिँ उक्साहटमा चाहिँ हाल्न लगाएको भन्ने कुरा पनि छ।
होइन, त्यो त स्वाभाविक भइहाल्यो नि। जस्तो नाबालिगले उजुरी हाल्न पाउँदैन, उसको गार्जेनले उजुरी हाल्ने कुरा हो, दाजुले हाल्यो त के बिग्रियो?
होइन, पहिले बिग्रियो होइन, त्यो हालेको छ, तर त्यसको पछाडि चाहिँ मेरो प्रश्न त तपाईँको चाहिँ यदि त्यो घटना छ भने एक दुई दिनभित्र, दुई तिन दिनभित्रमा तत्काल हुनु पऱ्यो नि त।
हजुर,
15-15 दिनसम्म ठन्डा दिमागले सोचेर विचार गरेर हालौँ कि नहालौँ भनेर, अथवा बलात्कार कसरी बनाउने भनेर, अथवा यस विभिन्न छ नि त। त्यसरी योजनाबद्ध रूपमा चाहिँ तपाईँको चाहिँ आनन्दले तपाईँको चाहिँ हाल्ने भने त हुँदैन त।
के तपाईँको भनाइको तात्पर्य चाहिँ ट्र्यापिङ नै हो यो भन्न खोज्नु भएको हो?
त्यस कारण होइन, हुनसक्छ, यसको सम्भावना छ। यो बलात्कारै हो भनेर अहिले ठहर गर्ने अवस्था पनि छैन। प्रहरीले यसरी चाहिँ यसलाई मिडिया ट्रायल गर्न पनि हुन्थेन, मिडियामा ल्याउनु पनि हुन्थेन होइन। यस किसिमको कुराहरू चाहिँ राम्रोसँग अनुसन्धान गरेर यकिनन के हो भनेर बुझेर मात्रै गर्नुपर्ने अवस्था छ। र म के भन्छु भने मैले चाहिँ धेरै पहिलादेखि नै यो तपाईँको चाहिँ एउटा बायोलोजिकल निड्सको कुरा, अब हाम्रो कानुनले चाहिँ 18 वर्षभन्दा मुनिलाई नाबालक भनिएको छ होइन।
हजुर,
जबकि तपाईँको हाम्रो चाहिँ तपाईँको शास्त्र, हाम्रा साहित्य, हाम्रा कलाहरूले 16 वर्षदेखि मान्छेलाई यौवन हुन्छ होइन। तपाईँको चाहिँ एउटा चाहिँ मेन्सुरेसन भइसकेपछि मानिस चाहिँ ऊ के अरे गर्भाधान गर्न योग्य हुन्छ। अनि त्यसपछि गएर चाहिँ ऊ फर्टिलिटी उसको चाहिँ हुनसक्छ। त्यसकारण चाहिँ मान्छे 16 वर्षदेखि नै वंश चाहिँ आयो भनेर विभिन्न गीत बजाना गाना बजाना पनि सरा बनेका छन् होइन। र विभिन्न हिसाबले गर्दाखेरि चाहिँ तपाईँको यो 18 वर्ष भनेर भन्दा मुनिलाई नाबालिका भनेर जो भनिएको छ, यो नै वैज्ञानिक र एउटा चाहिँ विज्ञान सम्मत म देख्दिनँ। म एउटा चाहिँ तपाईँको हाम्रो परिस्थिति अब मान्छे
तपाईँले यो भनिरहँदा नि जस्तो राज्यको एउटा चर्चित व्यक्तित्व अथवा विश्वले चिनेको एउटा क्रिकेटर सन्दिप लामिछानेले जुन हिसाबले एउटा भनौँ न केही समयदेखि चिनेको एउटा महिलालाई अथवा नाबालिगलाई चाहिँ लिएर होटलमा जानु, उसले पनि त आफ्नो स्ट्याटस विचार गर्नु पर्दैन थियो त।
होइन, यस्तो अब कस्तो हुन्छ भन्नुहोला भने सुन्नुहोस् न, त्यो उमेरको कुरा हो। उनी एउटा चाहिँ अविवाहित व्यक्तित्व होइन, भर्खरको उमेरदार छन्। अब एउटा चाहिँ केटीले उसको फ्यानले चाहिँ बोलाएपछि अब फ्यानलाई भेट दिनु, फ्यानसँग घुम्नु, रमाइलो गर्नु, साथीभाइ रमाइलो गर्नु, मनोरञ्जन गर्नु, यो त स्वाभाविक कुरा हो नि, कसैले पनि गर्छ नि। हामी त तपाईँको 50-60 वर्षको उमेरमा त हाम्रा कतिपय दिदीबहिनी महिला साथीहरू छन्, उनीहरूसँग हामीले पनि मनोरञ्जन रमाइलो गरिरहेको हुन्छौँ। हामीले पनि खानै बस्ने, गीत गाउने, नाच्ने होइन, अब कुनै तरिकाले रमाइलो गर्ने, पिकनिक जाने होइन।
तर यो अलिकति फरक रमाइलो भयो नि त, जुन रमाइलोले गर्दाखेरि झ्यालखानामा बस्नुपर्ने अवस्था आयो।
होइन, त्यही त, होइन, उनले त त्यो हिसाबले झ्यालखाना बस्छु भनेर त त्यो रमाइलो गरे होइन नि त। उनी त के भने एउटा साथीलाई सहयोग गर्न गएको, अब अहिले उनले आरोप लगाएको छ, त्यो आरोप ठिक हो कि होइन भन्ने कुरामा त म जान भएन नि अहिले, त्यो त तपाईँको अनुसन्धानले बताउँछ नि।
हजुर,
र अहिलेको अवस्था भने के हो भन्नुहोला भने म के देख्छु भने एउटा चाहिँ त्यत्रो एउटा राष्ट्रिय नायक होइन, त्यो व्यक्तित्व भएको मान्छे चाहिँ एउटा के हुन्छ भने उसको स्टारडम हुन्छ। त्यो स्टारडम भएको हुनाले धेरै मान्छेहरूले त्यो उसको स्टारडमसँग चाहिँ तपाईँको चाहिँ आकर्षण भएर तपाईँको चाहिँ त्यसप्रति चाहिँ आसक्ति पनि जन्मिन्छ, बुझ्नु भएन?
त्यो त सबै त्यो हुन्छ भन्ने हिसाबले नि अलिकति त्यसलाई जोगाउनु पर्थ्यो भन्ने आशय हो मेरो क्या।
होइन, उसले त्यसरी सोचेन होइन, उसले त अब त्यो बेलामा त उनीसँग चाहिँ सद्व्यवहार थियो, एउटा असल मित्रता थियो होइन, उसले त्यहाँसम्म चाहिँ त्यो नारी जान्छन् भनेर चाहिँ नसोचे पनि अवस्था हुनसक्छ। अथवा यदि चाहिँ त्यो बलात्कारै गरे हो होइन, चाहिँ भनेदेखि भोलि प्रमाणित भयो भने त्यो त अपराध पनि भयो, अपराध त गर्न भएन। अपराध गर्ने कुरामा त म कसैलाई पनि हामीले चाहिँ स्टार भयो उसले चाहिँ अपराध गरेर हिँड्न पाउँछ भन्ने पक्षमा त हामी हुँदैनौँ।
हजुर।
तर मैले के भन्छु भने त्यस्तो स्टारडम भएपछि त्यो खतराहरू चाहिँ बढी आउँछ।
जस्तो उनी अहिले प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ, क्यानले उनलाई निलम्बन गरिसकेको छ, तर पनि ऊ इनोसेन्ट छु, मलाई चाहिँ न्याय चाहियो भन्ने हिसाबले स्ट्याटस राखिरहेका छन् क्या।
ठिक हो, उसले त त्यो त क्यानसँग पनि उनले वकिलहरू जुटाइदेऊ होइन, सहयोग, त्यो त स्वाभाविक हो। जब कसैले आरोप लगाइसकेपछि कानुन त आइसकेपछि कानुनबाट चाहिँ त्यो अपराधबाट आफू अपराधी छैन भने त आफू निर्दोष साबित गर्नको त उसले कानुनको सहारा लिनु पर्यो, वकिलको सहारा लिनु पर्यो।
हजुर हजुर
क्यान उसको चाहिँ एउटा चाहिँ संरक्षक संस्था हो होइन, त्यसले सहयोग गर्न पर्यो। र उसले यो निलम्बितको त कुरा के हो भने प्रहरीमा केस भइसकेपछि उसलाई कारबाही गर्न सजिलो होस् भन्नको लागि निलम्बित गर्ने एउटा प्रक्रिया हो, बुझ्नु भएन?
हजुर।
उनलाई चाहिँ तपाईँको चाहिँ त्यो दोषी रूपबाट त क्यानले गरे होइन नि त।
होइन।
उनलाई के हो भने उनले चाहिँ एउटा यो ल ट्रायल गर्नलाई उनलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ निलम्बित गरिएको थियो, एउटा संस्थाको गरिमा पनि हुन्छ।
अब के सन्दिप लामिछाने नेपाल आउँदैछन्, आज भोलिमा नेपाल आउँदैछन्, उनी के एयरपोर्टबाटै पक्राउ पर्ने सम्भावना छ?
त्यो त यहाँ पक्राउ पुरी गरेपछि त पक्राउ गर्ला प्रहरीले, तर म के देख्छु भने उनी चाहिँ तपाईँको चाहिँ जसको उनको क्यारेबियन चाहिँ तपाईँको सिपिएल जमैकामा खेलै थियो, उसले त्यो खेल छोडेरै आउँदैछन्।
हजुर हजुर हजुर
किनभने उनीमाथि एउटा ठुलो एउटा चाहिँ एउटा अप्रत्याशित एउटा चाहिँ ठुलो एउटा चाहिँ काण्ड आएको छ नि त, त्यसबाट आफूलाई त उसले बचाउनै पर्छ।
हजुर हजुर हजुर
भोलि चाहिँ त्यो त्यहाँ पनि त हल्ला खल्ला त अहिले मिडियाको जमाना छ होइन, तुरुन्तै त्यहाँ अब चाहिँ क्यारिबियन चाहिँ उसमा पनि हल्ला त पुग्छ सबैतिर।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनी जतिसक्दो छिटो आउँछु भनेर उसले चाहिँ भनेका पनि छन्, स्ट्याटस पनि हालेका छन्, आउने प्रयास पनि गरेका छन् र म निर्दोष छु र यसबाट म चाहिँ कानुनी उपचार लिएर म आफूलाई चाहिँ खरो साबित गर्छु, म एउटा इमान्दार, म एउटा दोषी होइन भनेर साबित गर्छु भनेर उनले भनिरहेका छन्। त्यो स्वागतयोग्य कुरा छ। उनले जसरी भनेका छन् त्यसरी आफूलाई निर्दोष साबित गरून् होइन। र तर हामी जस्तो मान्छे म के देख्छु भने
हाम्रो भरोसालाई पनि त्यही अनुसारले उनले निखारुन् होइन त?
गरून् त्यो चाहिँ मेरो भनाइ भयो होइन।
हजुर
तर जुन किसिमले न्यायाधीशहरूको फैसला आयो, नेपालका प्रहरी प्रशासन होइन, नेपालको सरकार, शासनतन्त्र, राज्य प्रणाली, यो जुन एउटा सरगना तन्त्रको रूपमा चाहिँ अब प्रधान न्यायाधीशमाथिको चाहिँ हमला, प्रधान न्यायाधीशको चाहिँ पृष्ठभूमि होइन, उनीमाथि गरेको आउने न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू चाहिँ होइन झन्डाहरू, त यी सबैले गर्दाखेरि के देखिन्छ भने पलकै पनि कुरा लिउँ होइन, पनमाथि चाहिँ जब ऊ बलात्कारै छैन भनेपछि कुन किसिमको त्यो चाहिँ निर्णय गरेको न्यायाधीशहरूले होइन।
हजुर। पहलको विषयमा बोल्दै हुनुहुन्छ। हजुर
त्यसकारण यो न्यायाधीशहरू पनि अब त्यो अर्काको हुनाले अब त्यो एउटा चाहिँ उनीमाथि पनि एउटा चाहिँ एउटा के भने देशको हिरो होइन, त्यसले गर्दाखेरि हामीहरूले उसको संरक्षण गर्नुपर्छ। उसको पक्षमा हामीले चाहिँ उसलाई कुनै अपराध कसैले गर्न खोज्छ भने त्यसबाट बचाउनु हामीहरूको पनि दायित्व हो। त्यस कारण हामीहरू पनि सजग छौँ। हामीहरू जो समाजमा जुन हामीहरू एउटा चाहिँ राजनीतिमा होइन, एउटा समाजसेवामा लागेका मान्छेहरूले पनि हामी एउटा सार्वजनिक छवि बनाएर सार्वजनिक काममा लागेका हुनाले सर्वजना हिताय लागेका हुनाले त्यस्तो मान्छे चाहिँ परिबन्धमा होइन अन्यायमा नपरोस् भन्ने हामी सतर्क चाहिँ रहन्छौँ। तर अब के छ भनौँला भने अब कतै त्यही त अब कतै तपाईँको चाहिँ केटीले के गरेको हो होइन, अब चाहिँ त्यो पनि हेर्नुपर्ने हुन्छ। र म चाहिँ सबभन्दा ठुलो कुरो के छ भनौँला भने यो 18 वर्षभन्दा मुनिको 15 16 वर्षभन्दा माथिको मान्छेलाई चाहिँ नाबालिका भनेको कुरामा चाहिँ यो त्यसले चाहिँ ठुलो अझै पनि धेरै समस्याहरू जन्माउन सक्छ, जसले एउटा राष्ट्रलाई नै बदनाम गर्ने परिस्थिति सिर्जना नहोस्। कानुन पनि समाज समय हेरेर गर्नुपर्छ होइन। अब आजकल लिभिङ टुगेदरको जमाना छ, तपाईँको चाहिँ 15-16 वर्षदेखि नै लिभिङ टुगेदरमा मान्छेहरू बसेको प्रशस्त यहाँ पनि छ, विदेशमा त तपाईँको चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा हुन्छन्। त त्यसलाई त्यो कुरालाई र अहिले तपाईँको जस्तो कस्तो भनौँला भने अब हरेक कुरामा मान्छेको स्वास्थ्यहरू पनि तपाईँको पहिला चाहिँ मान्छेको चाहिँ 56 वर्षमा चाहिँ मृत्युदर थियो भने अहिले चाहिँ 65 वर्ष पुगिसकेका छ।
हजुर।
मान्छे चाहिँ अब औषधिहरू निस्केका छन् र विभिन्न खानापिना चाहिँ सुविधाहरूले गर्दाखेरि मान्छेको जुन जैविक आवश्यकता हुन्छ नि त्यो अलिक कलिलो उमेरमा बढेर पनि जान सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको यस्ता कानुनहरूले चाहिँ ठुलो समस्याहरू निम्ताउँछन् र त्यो निम्ताउने भए हुनाले कानुनमा पनि समय सापेक्ष बन्नु पर्यो, जनताको चाहना भावना अनुसारको बन्नु पर्यो, एउटा चाहिँ वैज्ञानिक हुनु पर्यो, समय सापेक्ष हुनु पर्यो होइन।
कानुन समय सापेक्ष बन्नु पर्यो,
त्यो कुरा छ भने यदि अब तपाईँको चाहिँ अनि अर्को कुरो चाहिँ के छ भने केटीलाई पनि मेरो एउटा सन्देश छ, त्यो नाबालिकालाई पनि, अब उनको बाउआमाले चाहिँ नाबालिकामाथि त तपाईँको संरक्षकहरूको चाहिँ हुनु पर्यो नि, अब कस्तो संरक्षक हो होइन, अनि होस्टेलबाट चाहिँ त्यो छोड्या कसरी, होइन, संरक्षकको आदेश बिना, अनि तपाईँको त्यो संरक्षण पुगेन नि त, त्यहाँ पनि पुगेन।
बेलुका होस्टेलबाट निक्लिने होइन। हजुर।
अनि त्यसपछि गएर चाहिँ अनि घुमेर चाहिँ बलात्कार भइसकेपछि 15 दिन 16 दिनपछि चाहिँ अब त्यसरी चाहिँ गर्ने यो अलिकति नमिल्दो हो। त्यही कारण यो बलात्कारको कानुनमा पनि व्यापक रूपमा चाहिँ संशोधन हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
यो हो तहल्का टिभी, जनताको प्रश्न।